प्रदेशभित्रकै आन्तरिक समस्या त्यहीँ समाधान हुनुपर्थ्यो होइन भने त्यहीँको दलहरू अथवा त्यहीँका नेताहरूले मिलाएर समाधान गर्नुपर्थ्यो होइन, न कि यो अब केन्द्रबाट अथवा चाहिँ सङ्घका चाहिँ नेतृत्वले चाहिँ त्यहाँ केही खालको हस्तक्षेप गरिदिन साथै उथुलपुथुल भइहाल्ने, यसले सङ्घीयता चाहिँ बलियो बन्न सक्छ भने?
हो, त्यही राइट कुरा। यही कुरा त मधेस माग्दैछ, सुरुदेखि माग गर्दै आएको मधेस यही हो। अहिलेको जुन सङ्घीयता सरकारको एउटा विभाग जस्तो युनिट जस्तो खडा गरिएको छ, त्यो सङ्घीयता चाहिँ यदि प्रदेशहरू स्वायत्त भएन, अधिकार सम्पन्न भएन, अनि कसरी निर्णय गर्छन्, कसरी काम गर्छन्? त्यहाँ त केन्द्रको प्रतिनिधि एकजना प्रदेश प्रमुख थियो, भइगयो।
भइहाल्यो।
अब यो जुन हिजो मुद्दै पर्यो नि, यो जुन प्रदेश प्रमुखले गल्ती गर्दाखेरि अब मुद्दा हाल्न सर्वोच्चमा आउनु पर्यो, त्यही विशेष अदालत, त्यहीको अदालतमा, उच्च अदालतमा हाल्नुपर्ने हो, त्यही निर्णय गर्नुपर्ने थियो।
त्यही त,
तर चाहिँ यहाँ सर्वोच्चमा एकैचोटि आउनुपर्ने अवस्था छ नि। त्यो कानुनहरू पनि, प्रक्रियाहरू पनि न उसँग
कतिपय त्यस्ता विषयवस्तुहरू अझै पनि केन्द्रसम्म धाउन पर्ने अवस्था अझै पनि छ है प्रदेशकै विषयवस्तुमा।
हो होइन, सुरक्षित छैन। प्रहरी उसको आफ्नो प्रहरी छैन, न वित्तीय व्यवस्था छन् उसको आफ्नो, न केही निर्णय गर्ने, न सम्झौताहरूको अधिकार केही। धेरै तपाईँको यो प्रदेश होइन नि, यो त एउटा युनिट जस्तो केन्द्रले मात्रै खडा गरेको हो। त्यसै कारणले मधेस त सधैँदेखि भन्दैछन्, यो जबसम्म सङ्घीयता बलियो हुँदैन तबसम्म देशको विकासको रेखा कोरिन सकिँदैन। अहिले एउटा प्रदेश बनाइदिने, तल तपाईँको अर्को स्थानीय सरकार खडा गरिदिने, प्रदेश सरकार खडा गरिदिने, सङ्घीय सरकार खडा गर्ने, तीन तहको सरकार भन्ने, तर सबैको नियन्त्रण सङ्घले आफै, केन्द्रले आफै गर्ने भनेर के मतलब? यो सरकार बनाउनुको अर्थ सरकार किन भन्ने त्यसो भए त्यसलाई? जब अधिकार दिने होइन भने त्यसलाई सरकार किन भन्ने? विभाग भन्नुहोस्, इकाइ भन्नुहोस्, त्यस्तो कुरा हो नि। भन्ने सरकार, अधिकार चाहिँ आफैसँग राख्ने, यो त तपाईँको के हो भने यो यसलाई के भन्छ, यो कुनै भन्छ नि फटाइ के अरे के भनिदिने तपाईँ राजा भन्छ नि आजकल घर घरमा सबैलाई राजा भन्ने, त त्यस्तै काम चाहिँ अधिकार चाहिँ केही छैन भन्ने सरकार, अधिकार केही नदिने, त्यस्तो यो फटाइ काम गरेको यिनीहरूले हो। त्यसैले यस्तो झुटो कुरा गर्ने, ढाँट्ने, छल्ने मान्छेहरूसँग त यस्तै हुन्छ के। यिनीहरूले सिस्टम पद्धति विकास गर्न नसकेर सिस्टमलाई पद्धतिलाई अल्झाएर राख्ने काम मात्रै गरेको हुनाले यो यस्ता यस्ता समस्याहरू पटक पटक आइरहन्छन् के। फेरि पनि आउन सक्छ भोलि, जस्तो तपाईँ अरू प्रदेशको कुरा, अरू प्रदेशमा पनि यस्तो समस्या आउन सक्छ, त्यो कारणहरू हो। त्यसैले चाहिँ यसलाई सबभन्दा पहिला त जुन यो सङ्घीयताको पद्धति हो त्यो पद्धतिलाई कायम गर्नुपर्छ। अनि बल्ल सङ्घहरू, प्रदेशहरू तपाईँको बलियो भएर जान्छन् र काम चाहिँ तपाईँको संवैधानिक प्रक्रियामा अगाडि गर्छन्। यो संविधानै, त्यसै कारण संविधानै त्रुटिपूर्ण हो भने हामी सुरुदेखि भन्दै आएछौँ। यो संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाहेक सबै कुरामा संशोधनको आवश्यकता छ।